यति ठुलो पानी ट्याङ्की बनाएको रहेछ है। यो मजाले तपाईहरु चाहिँ हेर्नुहोला। स्याउ खेती अथवा स्याउको बोट बिरुवा लगाउन लागि के के चाहिने रहेछ, के के गर्नुपर्ने रहेछ। शुभ बिहानीको उज्यालो घाम सँगसँगै सम्पूर्णलाई गुड मर्निङ एन्ड नमस्ते। मनाङ जिल्लाको चामे गाउँपालिका वडा नम्बर 4 माडाको स्याउबारीबाट बोल्दैछु। अहिलेसम्म म सन्चै छु, तपाईहरू पनि सन्चै र सुस्वास्थ्य हुनुहुन्छ होला भनेर मैले पूर्ण आशा लिएको छु। तपाईहरू सम्पूर्णलाई मेरो यो नयाँ भ्लगमा स्वागत गर्दै यो माडा स्थितको सेरोफेरोमा रहेर मैले यो भिडियो देखाउने जमर्को गरिरहेको छु। यसरी ढकमक्क रूपमा स्याउको फुल फुलिरहेको अवस्थालाई तपाईहरू माझ देखाउन पाउँदा म एकदमै एक्साइटेड छु। स्याउ फल्दा जति आकर्षक देखिन्छ, फुल फुलिरहेको अवस्थामा झनै आकर्षक देखिन्छ। तपाईहरूले स्याउ फल्दाखेरिको फोटो भिडियो त लिइसक्नुभयो होला मनाङ जिल्लामा आएर। यदि फुल फुलिरहेको अवस्थामा तपाईहरूले फोटो तथा भिडियो खिच्नु भएको छैन भने यहीँ आएर पनि तपाईहरूले चाहिँ फोटो भिडियो खिच्न सक्नुहुन्छ। एकदमै नाइसली ब्युटिफुल तरिकाले चाहिँ फुल फुलिरहेको छ। यो स्याउको बोटहरूमा कुनै बोट चाहिँ साना छन्, कुनै बोट ठुला छन्। यो चाहिँ लोकल स्याउ हो। यो स्याउबारी रहेको सबै खेतमा अहिले आलु लगाएको छ। आलुको बिरुवा ठुलो भइसकेको छ। फेद फेदमा विभिन्न प्रकारको सागहरू पनि उब्जिएको छ। रायो साग, बेथे साग। यो सागहरू पोहोर परार मैले धेरै पटक चाहिँ घर पनि पठाएँ, एकदमै मिठो हुन्छ। यो चिसो ठाउँमा फलेको साग भएको कारणले गर्दा हाम्रो स्वास्थ्यलाई धेरै फाइदा हुन्छ। यो आलु गोड्ने बेला भएकोले अहिले चाहिँ मेरो बजे, दिदी बहिनीहरू, दाइले चाहिँ यसरी आलु गोड्दै हुनुहुन्छन्। यसरी पङ्क्तिबद्ध भएर चाहिँ आलु गोडिरहेका हुनुहुन्छन्। दाई मजाले आलु गोड्दै हुनुहुन्छ मेरो दाई। बजे हो यहाँको कमान्डर नाइके। यो आलु गोड्ने नाइके चाहिँ बजे हो के बजे। यो बजे चाहिँ मलाई साह्रै कराउनुहुन्छ क्या यो बजेले। म चाहिँ यो बजेसँग चाहिँ धेरै बोल्छु। अब आलु गोडिहाल्यो, अब साग टिप्न नपाइने भयो। दिउँसो आएर टिप्नु पर्ला साग चाहिँ। पछि ओ बजेले त्यस्तै भन्नुहुन्छ है। होइन, कति मजाले साग आएको छ। अब यो बजे, दिदी बहिनीहरू, दाइले चाहिँ अब गोडिसकेपछि साग खान पाउँदैन, यो सबै खेर जाने भइसक्यो। अब पछि फेरि पनि अलिकति चाहिँ समय कटेपछि फेरि आउँछ, त्यति बेला टिप्नु पर्ला। यदि आज दिनभरिमा चाहिँ गोड्न सकेन भने बाँकी रहेको ठाउँमा चाहिँ म आएर साग टिपेर लान्छु। यो इलाकामा पहिला पनि लोकल स्याउको बारी थियो। अहिले यहाँ यसरी एडभान्स भइरहेको छ ब्रान्डेड स्याउबारी लगाउनको लागि। मैले चाहिँ यसको सुरुवातीको अवस्थालाई मैले पहिले नै मेरो युट्युब च्यानलमा हालिसकेको छु। यो एडभान्स स्याउबारीमा चाहिँ पुरै चाहिँ कम्पाउन्ड गर्नको लागि चाहिँ यसरी पोल गाडिएको छ चारै।
तरिकाले स्याउको बिरुवा लाउँछन्। यसरी खाल्डो बनाउँदो रहेछ स्याउको बिरुवा लगाउनको लागि। अब एडभान्स तरिकाले चाहिँ यहाँ स्याउ फर्म बन्दैछ, भ्राताङको एग्रो स्याउ फर्म जस्तै। सानोतिनो लगानीमा यो स्याउ फर्म चाहिँ सञ्चालन गर्नै सक्दैन। यो त धेरै करोडौँ करोडौँको लगानी हो। जमिनै यति धेरै छ, यति धेरै जमिनमा कति पर्यो होला, यो कति करोडौँ करोडौँको लगानीमा यसरी यहाँ चाहिँ स्याउबारी बन्दैछ। यो चाहिँ भ्राताङभन्दा अलि नजिक पर्ने भएको हुनाले चाहिँ स्याउ लगाइसके पश्चात हामीलाई चाहिँ किन्नको लागि चाहिँ सजिलो हुने नै भयो यो, किनकि यो अब चामे बजार मनाङ जिल्लाकै सदरमुकामको नजिकै भएको कारणले गर्दा स्याउलाई चाहिँ एकदमै पानी चाहिने भएको हुनाले यहाँ चाहिँ ठुलो पानी ट्याङ्की पनि बनाएको छ। यति ठुलो पानी ट्याङ्की पनि बनाइसकेको छ। अब यही ट्याङ्की मार्फत चाहिँ यो स्याउबारीमा चाहिँ पानीको सिँचाइ हुन्छ। स्याउको जरै जरामा चाहिँ पाइपहरू चाहिँ राखेर त्यो कतिवटा चाहिँ स्याउको बिरुवा छ त्यति नै त्यो पाइपको चाहिँ पानी लाने ठाउँ बनाएर चाहिँ एउटा स्याउको बोट बराबर पाइपमा चाहिँ त्यति नै चाहिँ पानी लगाएर चाहिँ यहाँ सिँचाइ गर्नुपर्ने हुन्छ। यत्रो स्याउबारीमा कति पानी चाहिन्छ होला हेर्नुहोस् त। एउटा चाहिँ लगानी गर्नको लागि धेरै चाहिँ आवश्यक, धेरै चिजहरूको आवश्यकता पर्दछ। सफल पार्नको लागि चाहिँ समयलाई कुर्नै पर्छ, लगानी गर्नै पर्छ। लगानी नगरिकन कुनै पनि चिजबाट चाहिँ हामीले बेनिफिट गर्न सक्दैनौँ। पानी ट्याङ्की, यो पानी जाने ठाउँहरू चाहिँ यसरी बनाएको रहेछ। यो चाहिँ ट्याङ्की हो है। यो चाहिँ स्याउबारीमा लाने अथवा स्याउलाई चाहिँ पानीको सिँचाइ गर्ने पानी ट्याङ्की। यति ठुलो पानी ट्याङ्की बनाएको रहेछ है। यो मजाले तपाईँहरू चाहिँ हेर्नुहोला। स्याउ खेती अथवा स्याउको बोट बिरुवा लगाउन लागि के के चाहिने रहेछ, के के गर्नुपर्ने रहेछ, मेरो यो भिडियो हेरेर पनि तपाईँहरूले विज्ञ हुनेछ। अब यसको चाहिँ क्रमिक रूपमा चाहिँ भइरहेको कामहरूको विस्तृत विवरण म अपडेट गरिरहने नै छु। अहिलेलाई यो स्याउबारीको यो बन्दै गरेको चाहिँ स्याउबारीको भिडियो यहीँ बन्द गर्न चाहन्छु।